प्रतिष्ठान सुनसरीको गरिमामय तेस्रो जिल्ला अधिवेशनमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म भट्टराई कुलवंश प्रतिष्ठान सुनसरीको सचिव लीलाराज भट्टराई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। शब्दरूपी माला र भावना रूपी खादाका साथमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। म ढिलो नगरी कार्यक्रमलाई अगाडि बढाउने क्रममा आजको कार्यक्रमको अध्यक्षता गरिदिन हुनको लागि भट्टराई कुलवंश प्रतिष्ठान सुनसरीका अध्यक्ष चुडामणि भट्टराईज्यूलाई अध्यक्षताको आसन ग्रहणका लागि हार्दिक निमन्त्रणा गर्दछु। आजको कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ हाम्रो गौरवमय संस्था, देशभरिका भट्टराईहरूको एउटै छाता संगठन भट्टराई कुलवंश प्रतिष्ठानका केन्द्रीय अध्यक्ष शेरबहादुर भट्टराईज्यूलाई आजको कार्यक्रमको प्रमुख आतिथ्यताको आसन ग्रहणका लागि हार्दिक आमन्त्रण गर्न चाहन्छु।
एउटा
गर्न चाहन्छु। यसैगरी रामधुनी नगरपालिका वडा नम्बर 8 का सदस्य दुर्गा भट्टराईज्यूलाई अनुरोध गर्न चाहन्छु।
चाहिँ फेरि सुधारेर तेस्रो संस्करण निस्किँदाखेरि चाहिँ यी नामहरू छुटेका नामावलीहरू सङ्कलन गर्नुपर्छ होला भन्ने मलाई लाग्छ। एउटा वंशावली प्रकाशन समितिको एउटा सदस्यको नाताले र त्यतिखेरको पूर्व अध्यक्षको नाताले केही जिम्मेवारी, त्यसमा भएका त्रुटिहरूको जिम्मेवारी मैले पनि लिनुपर्छ र मैले लिएको पनि छु। र आगामी दिनमा छुटेका नामावलीहरू फेरि तेस्रो संस्करण चाहिँ कहिले निकाल्ने भन्ने केन्द्रीय कार्यालयमा सहमति सल्लाह हुन्छ। त्यो अनुसारको फेरि हामी जिल्लाबाट अगाडि बढाउने नै छौँ र आगामी दिनमा त्यस्तो किसिमको त्रुटि हुँदैन होला भन्नेमा हामी विश्वस्त छौँ। र अहिले हामीले धेरै कुराहरू गर्न बाँकी छ। अस्ति भर्खर पनि हामीले यहाँ जिल्लामा एउटा मिटिङ राखेका थियौँ। त्यस मिटिङबाट पनि केही कुराहरू निर्णय भएको छ। त्योभन्दा अगाडि पनि केही कुराहरू म केन्द्रको विषयमा केही कुराहरू गर्न राख्न चाहन्छु। अस्ति 15 दिन भयो होला सायद, मैले मिति त नोट गरेर राखेको छैन। 15 दिन अगाडि हामी चाहिँ केन्द्रीय भट्टराई कुलवंश प्रतिष्ठानको केन्द्रीय कार्यालयको मिटिङमा हामी पनि उपस्थित भएका थियौँ। त्यो उपस्थितमा एउटा चाहिँ महान कार्यको थालनी गर्ने भन्ने कुरा एउटा प्रपोजल आएको छ। त्यो मेरो लागि चाहिँ अत्यन्तै उत्साहजनक र राम्रो पनि लाग्यो। र यो केन्द्रीय कार्यालयमा जस्तो पुजारीको व्यवस्था गर्नुपर्ने, अनि त्यहाँ दैनिक तपाईँको चाहिँ परम खोलासम्म जग्गा छ, त्यहाँ बाँस छन्, रुख छन्, मान्छेले चोरेर लाने, घाँस दाउरा लाने, त्यहाँ चाहिँ अतिक्रमण हुने पनि छ। त्यहाँ एउटा चौकीदारको पनि व्यवस्था गर्नुपर्ने हामीले देखेका छौँ। सफाइको लागि पनि मान्छे राख्नुपर्ने देखेका छौँ। कार्यालय सहयोगीको पनि आवश्यक चाहिँ पर्छ होला। र अखण्ड बत्ती लगायत दैनिक कार्यको लागि एउटा चाहिँ स्थायी कोषको व्यवस्था गरौँ केन्द्रीय कार्यालयमा भन्ने कुरा चाहिँ एउटा कुरा उठेको छ। र त्यो हाम्रो कोषाध्यक्ष यो नयाँ जोस जागर सायद उहाँ चाहिँ जागिरबाट रिटायर भएर केही गरौँ यो समाजको लागि, यो कुलको लागि, यो वंशको लागि भन्ने नयाँ जोस जागर लिएर उहाँले नै सायद यो प्रपोजल ल्याएको हुनुपर्छ। मलाई त्यो प्रपोजल ठिक लाग्यो। यो चाहिँ हामी ढिलो भएछौँ, यो 4 वर्ष अगाडि नै त्यो गर्नु पर्थ्यो कि जस्तो पनि मलाई लाग्यो। भट्टराई कुलवंश प्रतिष्ठान केन्द्रीय कार्यालय अथवा केन्द्रीय चाहिँ केन्द्रको चाहिँ खातामा जम्मा हुने गरी हामीले 1 करोड रुपियाँको चाहिँ अक्षय कोष स्थापना गर्ने र त्यो अक्षय कोषबाट प्राप्त भएको जुन 1 करोडको ब्याज 10-12 लाख, 10-11 लाख रुपियाँ जुन वार्षिक आउँछ, त्यो ब्याजबाट चाहिँ पूजा खर्च गर्ने, अखण्ड बत्ती बाल्ने, पुजारी राख्ने, चौकीदार राख्ने अनि लगायतका चाहिँ कार्यालय सहयोगी राख्ने त्यस्तो तलबको व्यवस्था हुन्छ। र त्यहाँ बन्धुहरू जाँदै पछि चाहिँ बाबा विधाता हामीले चलाउन सकेनौँ भनेर हात जोड्नुपर्ने अवस्था पनि नरहने हुनाले त्यो कार्यक्रममा सुनसरी जिल्लाको पनि सहभागिता हुन्छ होला भन्ने मलाई लागेको छ। र मैले
भट्टराई कुलवंश प्रतिष्ठान भट्टराईको एउटा सबैभन्दा ठुलो सङ्गठन, त्यो सङ्गठनलाई हामीले प्रभावकारी ढङ्गबाट अगाडि बढाउनको लागि हामी सबैको आफ्नो आफ्नो ठाउँबाट त्यत्तिकै भूमिका, त्यत्तिकै जिम्मेवारी र त्यत्तिकै उत्तरदायित्व रहन्छ भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। र हामीले आगामी दिनहरूमा यो भट्टराई कुलवंश प्रतिष्ठानलाई अझ व्यवस्थित गर्नको लागि, अझ सुदृढ गर्नको लागि, अझ सबै भट्टराईहरूको बिचमा यसलाई पुर्याएर यो भट्टराईको एउटा ढुकढुकीको रूपमा विकास गराउनको लागि हामी सबैलाई सफलता प्राप्त हुन सकोस्। कुल देवताले हामी सबैलाई त्यो दिशामा अग्रसर हुनको लागि प्रेरणा प्रदान गर्न सकुन् र यही शुभकामना व्यक्त गर्दै अन्त्यमा हामी सबैको कुल देवताले उत्तरोत्तर प्रगति गर्न सकुन्, हामी सबैको रक्षा गर्न सकुन्, हार्दिक शुभकामना व्यक्त गर्दै यो बीचमा सुनसरी जिल्लाभरि दिवंगत हुनुभएका भट्टराई परिवारभित्र दिवंगत हुनुभएका मैले मान्नुपर्ने सम्पूर्ण आदरणीय व्यक्तित्वहरू र मैले माया गर्नुपर्ने मभन्दा मुनिका सबै व्यक्तित्वहरू जो आज विभिन्न कारणले दिवंगत हुनुभएको छ, उहाँहरू सबैप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु यही अवसरमा र उहाँहरूको परिवारहरूप्रति हार्दिक समवेदना प्रकट गर्दै मलाई यहाँ बोलाएर केही शब्दहरू राख्ने अवसर समेत प्रदान गर्नुभएकोमा म सम्पूर्ण निर्वाचित जनप्रतिनिधिहरू जो आज सम्मानित भएका छौँ उहाँहरू सबैको तर्फबाट समेत यो आयोजक समितिलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै यहाँहरू सबैप्रति आभार प्रकट गर्दै मेरो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।